यसमा साँच्चीकै फिल्ड स्तरबाट चाहिँ हाम्रो फोकल पर्सनज्यूहरू, स्वास्थ्य संस्था इन्चार्ज र स्वास्थ्य संस्थाको सम्पूर्ण टिमले प्रस्तुतिकरण गरेका सबै डाटाहरू र हामीले अहिलेसम्म गरेका सबै उपलब्धिहरूमाथि स्वास्थ्य कार्यालय बाँके, स्वास्थ्य शाखा र हाम्रै टिमबाट चाहिँ एकदम सूक्ष्म तरिकाले यसको विश्लेषण भएको छ। यो विश्लेषणले गर्दाखेरि आगामी दिनमा चाहिँ हामी पुग्नुपर्ने ठाउँमा हामीले एचिभ गर्नुपर्ने इन्डिकेटरहरू, हामीले प्राप्त गर्नुपर्ने प्रतिफलको नजिक छौँ भन्ने कुरा हामीलाई लागेको छ। र पक्कै पनि समीक्षाहरूले यस्तो हामीलाई चाहिँ एउटा बाटो देखाइदिन्छ कि हाम्रो कमजोरी कहाँनिर छ र हामी कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूको प्रष्ट रूपमा चाहिँ मार्गनिर्देश गर्ने गर्दछ। त्यो भएको हुनाले आजको यो दिनबाट चाहिँ अबको दिनमा पालिकाले हामीले सबै कुराहरू औँल्याएका छौँ। हामीले सुधार गर्नुपर्ने पक्षहरू चाहिँ हामीले प्रष्ट रूपमा लेखेका छौँ। यसलाई एकचोटि स्वास्थ्य शाखाले अध्ययन गरेर गाउँपालिका अनि त्यसपछि स्वास्थ्य कार्यालयसँग, सङ्घ संस्थाहरूसँग समन्वय गरेर हुन्छ भनेपछि पनि हामीले गर्नुहुनेछ भन्ने अपेक्षामा छौँ। समुदाय स्तरमा हुने गरेका सामान्य अभावहरूलाई चाहिँ तत्काल र अलि पछिसम्म गर्न सक्ने कुराहरूलाई पनि स्वास्थ्य शाखाले पहल गर्नेछ भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
आज हामी पोषणको एउटा दोस्रो चौमासिक सम्ममा भएका गतिविधिहरू के के गर्यौँ वार्ड नम्बर 1 देखि 6 सम्ममा पोषणको सूचक अन्तर्गत हामीले त्यसलाई आफ्ना आफ्ना संस्थाका गरेका गतिविधिहरू हामीले सर्लङ्ग आज हेऱ्यौँ र हामीले गरेका प्रगतिहरूलाई हामीले केलाउँदै गर्दा हामीले अब आउँदा दिनमा भएका कमी कमजोरीलाई पनि के के गर्ने भन्ने कुराहरू पनि सर्लङ्ग हामीले हेर्न पुग्यौँ। र पोषणको कार्यक्रम यस्तो कार्यक्रम हो कि नेपाल सरकारको प्राथमिकता कार्यक्रम अन्तर्गत पनि अब यो खोपपछि दोस्रो कार्यक्रम रहेको हामीले हेर्दै आइरहेका छौँ र नेपाल सरकारले विभिन्न कार्यक्रम अन्तर्गत यो कार्यक्रमलाई पनि विशेष रूपले आर्थिक रूपले पनि सशर्तमा बजेटहरू अब टप लेभलमै अब अन्य शीर्षक अन्तर्गत मार्त नवशिशु पछि दोस्रो बजेट यो पनि हो र यसलाई हामीले विभिन्न समुदायमा रहेका कुपोषण बच्चाहरूलाई समयमै पत्ता लगाएर सुपोषित गराउनु पर्ने हाम्रो लक्ष्य रहेको त छँदैछ छँदैछ। तर नेपाल सरकारले पनि यसलाई दिगो विकास लक्ष्यमा प्रतिबद्धता जाहेर गरेका कुराहरूलाई पनि हामीले ध्यानमा राखेर काम गरिरहेका छौँ र यसमा पोषण अन्तर्गत हामीले अब समाजमा भएका रहेका चाहिने पुट्कापनका कुराहरू, ख्याउटेपनका, कम तौलका र रक्त अल्पताका यी चारवटा सूचकमा नेपाल सरकारले बढी ध्यान दिएर सूचकमा काम गरिरहेको अवस्था हो। र दिगो विकास लक्ष्यमा पनि 2030मा यसलाई पुट्कोपनलाई 15%मा झार्ने लक्ष्य लिएको छ भने कम तौललाई 9% र ख्याउटेपनलाई 4% र रक्त अल्पतालाई 10%। यसैमा रहेर हामीले अहिले भरपुर सूचकमा काम गरिरहेका छौँ। जानकी गाउँपालिकाले यो सूचकमा काम गरिरहँदाखेरि तपाईँको वृद्धि अनुगमनको क्षेत्रमा पनि एकदम फड्को मारेको छ र त्यसपछि एभरेज भिजिटको एउटा सूचक छ, त्यसमा पनि एकदम फड्को मारेछ। बाँके जिल्ला अन्तर्गतमा सबभन्दा बढी सूचकमा यो पोषणको काम गरेको छ भने हामी धाकले भन्छौँ जानकी गाउँपालिकाले काम गरेको छ। र यसमा पनि अब यसमा काम गर्नुको कारण पनि एउटा स्थानीय सरकारको यसमा लगानी पनि छ। स्थानीय सरकारले पनि विभिन्न सूचक अन्तर यो पोषणको सूचकमा अझै राम्रोसित लगानी गरेको छ र त्यो लगानी अनुसार नै हामी स्वास्थ्य संस्थादेखि लिएर समुदाय स्तरसम्म काम गरिरहेका छौँ र हाम्रो सूचकले दिएको जुन प्रगति हो त्यो प्रगति हेर्दै गर्दाखेरि हामी नेसनल चाहिने सूचकहरूमा, नेसनल प्रगतिहरूमा पनि हामी कहीँ नै गन्तव्यमा पुग्दैछौँ कि भन्ने हामीलाई आभास भइरहेको छ। र यो जुन प्रतिफल छ, जुन यो परिणाम छ, त्यसलाई हामीले सधैँ नै आउँदो दिनमा पनि एकदम यता यथावत राख्नेछौँ र बाँकी केही भएको कमी कमजोरीलाई पनि हामीले टिपिसकेका छौँ। हाम्रो साथीहरूले पनि टिप्नु भएको छ के के गर्दा यो सूचकलाई पोषणको सूचकमा राम्रो हुनेछ र स्वास्थ्यकर्मीहरूलाई पनि काम गर्न राम्रो हुनेछ, स्वास्थ्य संस्था इन्चार्जहरूलाई पनि राम्रो हुनेछ भनेर हामीले टिपेछौँ। यसलाई हामीले लगेर स्थानीय सरकारसित छलफल गरेर आउँदो दिनमा आर्थिक वर्ष 81-82मा पनि एकदम राम्रो गर्नेछौँ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु।
यो पोषणको समीक्षालाई एकदमै सफलताका पूर्वक सम्पन्न गर्न तपाईँहरू एकदमै सफल हुनुभएको छ, सबैलाई बधाई छ। र अरू के छ भनेपछि यो जुन समीक्षा गर्नुभयो नि, यो एकदमै राम्रो गर्नुभएको छ कि बिहानैदेखि यो एकदमै सिस्टमेटिक, मलाई पनि मन पऱ्यो कि होइन। मैले अन्त हेरेका मध्ये उत्कृष्ट यो समीक्षा पनि तपाईँहरूको उत्कृष्ट छ। एउटा टिप्पणी गर्ने शैली, टिप्पणी गर्ने एउटा माध्यम, अनि त्यसपछि प्रेजेन्टेसन गर्ने तरिका, एक त तपाईँहरूको राम्रो काम गरेको हुनाले इन्डिकेटरहरू पनि राम्रो छ एकदमै है। त्यो इन्डिकेटर राम्रो भएपछि अनि मन पनि राम्रो हुन्छ कि, हेर्न पनि मन लाग्छ, सुन्न पनि मन लाग्छ होइन, त्यही भएर पनि होला सायद होइन। त्यस कारणले गर्दा अब यति पोषणको क्षेत्रमा अघि स्वास्थ्य शाखा प्रमुखले भनिहाल्नुभयो, जानकी गाउँपालिकाले आफ्नो तर्फबाट पनि पालिकाको स्थानीय सरकारको तर्फबाट पनि धेरै लगानी गरेको छ। त्यस कारणले गर्दा हामी इन्डिकेटरहरूमा हामी पुग्न सफल भएका छौँ, नजिक नजिक पुगेका छौँ भन्नुभयो। जस्तै नेसनल कति छ, सिपिआर भनेपछि बाँके जिल्लाको जम्मा 21 छ भनेपछि लगभग लगभग बाँके जिल्लाको जानकी गाउँपालिकाले जो आफ्नो हिस्साको जो कमी हुन दिएर रहेनछ भन्ने कुरा यो प्रेजेन्टेसनबाट पनि थाहा भयो होइन। त्यसपछि अर्को एकदमै राम्रो इन्डिकेटर यहाँको के छ भनेपछि यो एभरेज भिजिट छ। एभरेज भिजिट 3, 4, 5, 6 म्याक्सिमम 7, 8सम्म सीमित रहेका स्वास्थ्य संस्थाहरू धेरै थुप्रै छन्। किनभने एभरेज भिजिट गराउन साह्रै गाह्रो भएको छ स्वास्थ्यकर्मीहरूलाई। त्यस्तो अवस्थामा जानकी गाउँपालिकामा एभरेज भिजिट यसो हेर्दाखेरि 15, 16, 17, 18, 20सम्म पनि रहेको पाइएको छ। त्यसको लागि हामी एकदमै खुसी छौँ। अब यसपछि तुरुन्तै बाँके जिल्लाको पोषण कार्यक्रमको समीक्षा हुँदैछ निकट भविष्यमा। जानकी गाउँपालिकाले अब यसमा अझै केही त्रुटिहरू देखिएका छन् भनेपछि फेरि त्यो डिएचआइएस हेरेर स्वास्थ्य संस्थाको साथीहरूसँग सल्लाह गरेर त्यसलाई फेरि एकपटक के अरे हेर्नु होला। हेरेर तथ्याङ्क शुद्धिकरण गर्नुपर्ने छ भने त्यसलाई मिलाएर अब त्यसलाई एकदमै राम्रो प्रेजेन्टेसन गर्नको लागि राम्रो बनाउनु होला। अनि एकजना सिस्टरले अघि एकदमै राम्रो फोटोहरू राख्नु भएको थियो, त्यो त हामीहरूले म्यानुअल तयार गर्दाखेरि, ट्रेनिङ म्यानुअल तयार गर्दाखेरि राख्ने जस्ता फोटोहरू छन् कि, यिनी फोटोहरूलाई पनि त्यो समीक्षामा एकदमै सरहरूले एकदमै राखिदिनु होला। सबै संस्थाको एउटा एउटा प्रतिनिधित्व हुने गरेर। अघि स्वास्थ्य शाखा प्रमुखले भन्नुभयो बिरामी भइसकेको बच्चा सन्चो भइसकेपछि कस्तो भयो कम्पेरिजन गरेको पनि फोटो राखिदिनु होला भन्नुभएको थियो। एकदम राम्रो कुरा गर्नुभएको थियो। अब आउँदा समीक्षाहरूमा हजुरहरूले त्यो बच्चा पहिला कुपोषित हुँदाखेरि तपाईँ कहाँ आउँदाखेरि कस्तो थियो र पछि तपाईँहरूले उपचार गरिसकेपछि हाम्रो उपचारबाट उसको के प्रगति भयो होइन, त्यो चाहिँ फोटोबाट नै यसो देखाइदिनु भयो भने अझै सुनमा सुगन्ध हुनेछ। त्यस कारणले पनि पोषण कार्यक्रममा जानकी गाउँपालिकाले इन्डिकेटरहरूमा राम्रो प्रगति गरेको रहेछ भन्ने कुरा बुझिन्छ। किनभने कुपोषित बच्चाहरूको उपचार हुने भनेको ओटिसी सेन्टरमा हो होइन। ओटिसी सेन्टरमा के छ भनेपछि मेडिकल कम्प्लिकेसन छ भनेपछि एनआरएचमा पठाउने, पोषण पुनर्स्थापना गृहमा पठाउने, मेडिकल कम्प्लिकेसन छैन भने त्यही ओटिसी सेन्टरमा, किनभने ऊ बच्चालाई लिएर लामो समय आफ्नो घरको काम बर्बाद गरेर नेपालमा आएर बस्न सक्दैन कि, त्यही भएर भागेर जान्छ, हराउँछ। त्यसकारण ओटिसी सेन्टरहरू गाउँ गाउँमा भयो भनेपछि के हुन्छ भनेपछि उसले आफ्नो घरको काम गरेर त्यो ओटिसी सेन्टरको सेवा सुविधा लिन सक्छ, आफ्नो बच्चालाई राम्रो बनाउन सक्छ। त्यस कारणले गर्दा ओटिसी सेन्टर सबै ठाउँमा विस्तार गर्न सफल हुनुभएको छ, त्यसको लागि पनि धेरै धेरै बधाई छ।
दिनभरि म जुन पालिका स्तरीय वार्षिक समीक्षा गोष्ठी सम्पन्न हुन गइरहेको छ, जसमा धेरै गहन छलफल भएर आज भएको हो। र म विशेष गरी फोकल पर्सनज्यूहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्रत्येक टोल टोलमा गएर उहाँहरूले बच्चाको नापतौल गरी कुपोषित बच्चा पत्ता लगाई र उहाँहरूको समयमा उहाँको सुपोषित पार्नलाई धेरै मद्दत गर्नुभएको छ। म उहाँहरूलाई फेरि के भन्न चाहन्छु, धेरै मेहनत गरेर उहाँले यो अवस्थामा ल्याइदिनु भएका छन्। अझै अब कुपोषित कसरी हुन्छन् त्यसको बारेमा अब उहाँहरूको अभिभावकहरूलाई सचेत गराउने र अभिभावकहरू बिचमा एउटा कार्यक्रम गर्ने, किनकि हाम्रो जानकी गाउँपालिका भनेको मधेस बेल्टको एरिया हो। खानपिनमा धेरै ध्यान दिइराखेको छैन। पहिला जस्तै हामीले दाल भात खाने र सागसब्जी नखाने, सागसब्जी खाएपछि दाल भात नखाइदिने र सकेसम्म सुक्खा खाने। र अब हाम्रा स्वास्थ्यकर्मी साथीहरूसँग मेरो के अनुरोध छ, यो कुपोषितलाई सुपोषिततिर लैजानलाई हामी सम्पूर्ण आमा र बुवाहरूलाई अब टोल टोलमा उहाँहरूलाई एउटा त्यो पोषणयुक्त खानाको लागि हामी एउटा कार्यक्रम चलाउँ र त्यसले धेरै मद्दत गर्छ बच्चाहरूमा। जब आमा गर्भवती हुन्छन् तबदेखि उहाँहरूले पोषणयुक्त खाना खाएपछि बच्चाहरू कुपोषित जन्मिन्नन्। त्यस कारणले समयमा सबैले ध्यान दियौँ। समयमा ध्यान दिएर जानकी गाउँपालिका बाँके जिल्लाको 8वटा स्थानीय तहमध्ये हाम्रो जानकी गाउँपालिका अहिले स्वास्थ्य क्षेत्रमा फड्को नै मारेको हो र उहाँ सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै गरिराख्यौँ भने त हाम्रो अहिले त बाँके जिल्लाको हो, अन्तर जिल्लासँग हामी फाइट गर्न सक्छौँ।